यति बेला हामी त्रिभुवन विमानस्थलमा छौँ। त्रिभुवन विमानस्थलबाट नेपाल एयरलाइन्सको अहिले यही जहाज जुन एयरबस 330 चाहिँ चीनतर्फ प्रस्थान गर्दैछ र यही एयरबसमा चीनबाट 185 जना नेपालीहरूलाई नेपाल ल्याइनेछ र उनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा खरिपाटीमा राखिनेछ भने यही एयरबसमा गएका जुन चिकित्सक टोली, स्वास्थ्यकर्मी टोली लगायत पाइलट टोलीहरूलाई पनि क्वारेन्टाइनमा 14 दिनसम्म राखिनेछ। सरकारले चीन पठाएको वाइड बडी विमानमा 3 जना विमान चालक, 6 जना क्याबिन क्रू, 4 जना नेपाली सेनाका चिकित्सक र एक एक जना इन्जिनियर र लोड मास्टर गरी 16 जना छन्। कोरोना भाइरसको उद्गमस्थल चीनको युहानबाट 185 जना नेपालीलाई लिएर जहाज काठमाडौँ आउनेछ। जहाज नेपालबाट उड्नु अघि नै दूतावासले हुवेईमा रहेका सम्पूर्ण नेपाली जम्मा गरेर युहानको एयरपोर्टमा स्वास्थ्य जाँच समेत गरिसकेको थियो। उद्धार गरेर ल्याएका नेपालीलाई राख्न सरकारले क्वारेन्टाइनको लागि व्यवस्था गरेको खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम भवनमा सिधै लैजानेछ। यही एयरबस 330मा जाने चाहिँ नेपाली पाइलट पनि छन् भने पाकिस्तानी क्याप्टेन पनि रहेका छन् र उनीहरूको टिम 16 जनाको टिम छ भनेर चाहिँ हामीलाई जानकारी भएको छ र 16 जनाको टिम अहिले जाँदैछ र आज राति नै भनौँ आइतबार बिहान 2 बजेसम्म यहाँ नेपाल आइपुग्नेछ। 14 दिनको क्वारेन्टाइनमा बस्नुपर्ने हुँदा उनीहरूले त्यो समयमा परिवार भेट्न पनि पाउने छैनन्। सरकारले खरिपाटीमा क्वारेन्टाइनका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्दै आइसोलेसन वार्डमा हुने जत्तिकै सुविधा सहितको व्यवस्था गरेको छ। पुरुष महिलालाई छुट्टै भवन, हरेक कोठामा 3वटा बेड र मापदण्ड अनुसार 1 मिटरको दूरीमा राखिएको छ।
चीनको वुहानमा रहनुभएका नेपाली नागरिकहरूलाई त्यहाँ प्रभावित क्षेत्रबाट उद्धार गरेर नेपालमा ल्याउने तयारी पुरा गरिसकेको छ। आजै त्यो फ्लाइट त्यसतर्फ अब गइरहेको छ र उहाँहरूलाई भरे साँझ उहाँबाट लिएर नेपाल वायुसेवा निगमको जहाज नेपाल फर्किनेछ।
भक्तपुरको स्थानीयले बस्ती बीचमा राख्न लागेको भन्दै विरोध गरेको बारे भने सरकारले उनीहरू स्वस्थ मानिस भएकोले स्वस्थ मानिस आउँदा संक्रमण नफैलिने र नियमअनुसार मात्रै 14 दिन क्वारेन्टाइनमा राख्न लागि बताएको छ। नेपाली उद्धार गर्न संक्रमित क्षेत्र गएको नेपाल एयरलाइन्सको वाइड बडी बस 330लाई समेत 2 दिन छुट्टै राखिनेछ। क्यामेरामा अनिल ढुङ्गेलका साथ रिया भण्डारी, काठमाडौँ।